अनि यसरी कुहिरो उठेर पुरा उडेर आइरहेछ। तर यसरी कुहिरो मजाले उडेर आएको देख्दा पनि आनन्द लाग्छ कि। यस्तो ड्याम्म भइसकेको छ अब चाहिँ। जय मसीह। हो, सलाम। हो। हो, खुट्टा टेक पर्दैछ। सानवीले चाहिँ छरेरै सक्ने रहेछ। Hello everyone, welcome Manisha Gurung YouTube channel. सबैजना सन्चै हुनुहुन्छ नि आशाको साथ, अनि म पनि सन्चै नै छु। अनि आजको दिन चाहिँ नयाँ दिन अनि नयाँ भ्लग लिएर म आइसकेको छु यहाँहरूमा। आज अनि बिहान बिहानै भिडियो स्टार्ट गरिसकेको छु। तपाईँहरू देख्न सक्नुहुनेछ मेरो ब्याकग्राउन्डमा यस्तो पारिपट्टि कुहिरो उठेर आइसकेको छ अनि पानी परिरहेको छ, चिसो छ, त्यही भएर टोपी लगाइरहेको छु म चाहिँ, चिसो लाग्छ भनेर। टाउकोहरू दुखिहाल्छ नि त चिसो लागेर। देख्न सक्नुहुनेछ आजको दिन चाहिँ बिहानैदेखि हाम्रोतिर चाहिँ पुरा पानी आइरहेको छ अनि यसरी कुहिरोहरू उठेर आइसकेको छ, हुस्से लागिरहेको छ। अनि हाम्रोमा चाहिँ मैले चाहिँ नानीको कपडाहरू पनि धोएको, हिजो बेलुका पानी परेको थिएन नि त, अनि कपडा धोएर सुकाएको, त्यो धोएको न नधोएको भइरहेछ, त्यत्तिकै उयो भइरहेछ क्या, पानीले भिजेको भिजेकै। अनि आजको मेरो भ्लग मैले यहाँहरूमा हाम्रो गाउँघरको वेदर देखाउनको लागि, प्लस म आज दिउँसोभरि के के काम गर्छु त तपाईँहरू माझमा देखाउने छु। मास्तिर हाम्रो काकाको घर, अनि यता मास्तिर पनि यहाँ पनि काकाहरूको घर, यो मूल घर हाम्रो। अनि आजको मौसम हेर्नु न यस्तो छ। अनि यसरी कुहिरो उठेर पुरा उडेर आइरहेछ। तर यसरी कुहिरो मजाले उडेर आएको देख्दा पनि आनन्द लाग्छ कि, साह्रै राम्रो लाग्छ मलाई चाहिँ। यसरी कुहिरो सट्ट उडेर आइरहेछ। अहिलेसम्म यतापट्टि यहाँ खासै त्यो हुस्से लागेको थिएन कुहिरो, अहिले चाहिँ मजाले लागिसकेको छ, आइसकेको छ। यहाँनिर हुस्से उड्दै यस्तो ड्याम्म भइसकेको छ। अब चाहिँ आजको दिन चाहिँ यस्तै रहने रहेछ दिउँसोभरि। तपाईँहरू देख्न सक्नुहुनेछ यता माथि माथि गइसकेको छ उडेर हुस्से चाहिँ। फुल चाहिँ यहाँ हाम्रोमा चाहिँ पानीले भिजेर यस्तो हालत भइसकेको छ, तर नि फुलिरहेको छ कस्तो मजाले। अनि यो चाहिँ तपाईँहरू कतिजनालाई थाहा छ, कतिजनाले चिन्नुहुन्छ, यो चाहिँ हाम्रोतिर प्रशस्तै मात्रामा पाउँछ। यो चाहिँ औषधि हो होइन, यसलाई चाहिँ हामी बुढो होक्तो भन्छौँ क्या। कति ठाउँमा चाहिँ बुढी ओखती के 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 भन्दो रहेछ, तर हाम्रोतिर चाहिँ बुढो होक्तो भन्छौँ हामी चाहिँ यसलाई चाहिँ। अनि म सर्लक्क लाएर हाम्रो घरको फुलहरू यहाँनिर फुलिरहेको छ एउटा फुल, पातलो फुल हो। यो साल चाहिँ पोहोर चाहिँ झ्याप्पै फुलेको थियो, यस्तो मजाले पानी बसिरहेछ, यस्तै झ्याप्पै फुल्छ क्या। यसपालि चाहिँ कम उयो भयो, कम मात्रामा फुल्यो यो चाहिँ। अनि यता जेरानियम छ, जेरानियम भइहाल्यो। अनि यहाँनिर मेरो सानो सानो रोजहरू, रोज कलर कलरमा छ। यसलाई चाहिँ हामी चाहिँ गाउँले हिसाबमा गग्लाते फुल भन्छौँ। यसमा नि कलर छ, यो मिक्स कलरमा चाहिँ एउटै झ्याङमा यस्तो फुल छ। यो सादा कलर भयो, यो पनि मिक्स कलर हो। यो र यो फेरि फाल्टै हो, हेर्दा चाहिँ क्यामेरामा एकै खालको देखिँदो रहेछ। अनि यहाँ छ फाल्टै। अनि यता छ अर्किड, अर्किड फुल। अनि आजको मौसमले चाहिँ एकदमै च्यालेन्ज गरेको छ। यहाँ पनि फुलिरहेको छ फुल चाहिँ।
पुरै पानी परेर यस्तो भएको छ। म तपाईहरुलाई फुल देखाउँछु यता। अरू पनि हाम्रो घरमा फुलिरहेको केही फुलहरू देखाउनेवाला छु। यहाँनिर छ सेतो गुलाब, भर्खर कोपिला बस्दैछ। यहाँ पनि कोपिला बसिरहेछ। अनि यहाँनिर छ यस्तो खालको गुलाबको फुल, यो कलरमा छ। अनि यो कलर पनि मरिसकेछ क्या, अब चाहिँ झरिसकेछ फुलहरू। केटाकेटीले बाटोको छेउमा टिपेर सकेछ। अनि यहाँ अर्को फुल फुलिरहेको छ। यो चाहिँ के भन्छ यसलाई, डेलिया कि के भन्छ नि, हामी चाहिँ आलु फुल भन्छौँ। यो चाहिँ यत्रो यत्रो थुङ्गा फुल्छ क्या, कोपिला बसिरहेको छ यो पनि। अनि यस्तो फुल छ एउटा, यसको फुलै नै यस्तै हो। अनि यहाँनिर सर्लक्क देख्न सक्नुहुनेछ तपाईँहरूले, घन्टी फुल भन्छौँ हामी यसलाई। यो मजाले फुलिरहेको छ। अनि यहाँ पनि मजाले फुलिरहेको छ फुलहरू। यहाँ यो चाहिँ घर पछाडि हाम्रो। अनि यहाँनिर चाहिँ यो अस्ति मजाले कोपिला बसेको थियो नि त, असिनाले प्लातप्लुत बनाइदिएछ। तपाईँहरू देख्न सक्नुहुनेछ, यस्तो छ, यस्तो कलरको यो चाहिँ। अनि यहाँ भित्तैभरि फुलिरहेको छ फुलहरू। पानी परेर पुरै शीत बसेको छ फुलमा चाहिँ। यस्तो अहिले हाम्रो यहाँनिर कति भने जेठको महिना छ। जेठको महिनामा चाहिँ यस्तो हुन्छ हाम्रो गाउँघरको मौसम हैन। गर्मीमा बस्नेलाई चाहिँ यति गाह्रो हुन्छ नि, झापामा बस्नेलाई। यति बेला पुरा गर्मी हुन्छ उहाँ चाहिँ, हाम्रो यहाँ चाहिँ कुल कुल छ। यतापट्टि फुल।
आफै हातले बनाएको फुल यस्तो छ। अनि रोज एउटा राखिदिएको छु यहाँनिर। यो रोज चाहिँ निकाल्दा पनि हुन्छ यसलाई। यो रोज चाहिँ राख्ने ठाउँ नभएर मैले चाहिँ यहाँ राखिदिएको। यो पनि ठिकै छ रोजको पत्ता। हामीले खानासाना खाइसक्यौँ, पानी चाहिँ त्यत्तिकै आइरहेको छ। अनि अब चाहिँ म पानी परे तापनि चुल्हा चाहिँ लिप्नु पर्यो भनेर यहाँनिर माटो लिनु गएको, यति भिजेर आएँ। छ्यामा छोरी चाहिँ उनीहरूको के हो म यहाँ फुल समार, हँ? खै यहाँ ल्याऊ फुल, यो फुल रोज यहाँ राख्नुपर्छ ल। क्रिम लाएर राम्री हुनु ल, बेबी क्रिम। एकदम मजाले स्याहार्दैछिन् छोरीलाई छ्यामाले। मैले यहाँ राखेको थिएँ अघि फुल, नानीले निकालेछ। यो यहाँ नानीले भेट्ने ठाउँमा नराखौँ है, सक्छ यसले। होस्, यो मेरो ग्लास यसरी राखिदिएँ मैले चाहिँ। नानीको फेन। गुड गरिदेऊ छोरी, गुड छिटो, जय मसी।
गुड गर्दैन छिटो
Good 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 good. नमस्ते, जय मसी। माया गरिदिनु, मसी माया गरिदिनु। सलाम हो, सलाम हो, सलाम हो।
I love you, baby, I love you.
हो, सलाम हो, हो, खुट्टा टेक पर्दैछ। सलाम। सानवीले चाहिँ छरेरै सक्ने रहेछ। के गरेको हौ? सानवी? ए, यसले त ल अहिले चाहिँ अलिक पानी रहेको छ अनि यस्तो छ मौसम। अनि म चाहिँ यहाँनिर सुँगुरको चारो लाउन जानु आँटेको। चारो चाहिँ अहिले भर्खर भर्खर पकाएको नि त, अनि पुरा तातै छ हौ यो त। चारो चाहिँ लगाएर यति बेसी तातो छ नि फेरि। आम्मामामा, यस्तो तातो। सुँगुरलाई चाहिँ खोले तातो भएछ पुरा, कराउँदैछ उतापट्टिको बच्चा चाहिँ। खाँदैछ। मैले चाहिँ सुँगुरलाई खोले पनि लगाइसकेँ। अनि त्यो बहिनीले चाहिँ बाछा लाएर घाँस लाउँदैछ, गाई दोएर त्यहाँ घाँस लाउँदैछ। आउँछ दिने। रात पर्न लाग्यो, अब चाहिँ माथि पानी सुरु हुन थाल्यो। बाख्रालाई दिनु। यति यति गर्दा लाग्को लागेको छ नि, झ्याप्पै लगाइदिनु पऱ्यो। गाईले दुध दिएछ त्यति सर्लक्कै। यहाँ चाहिँ हाम्रो चाहिँ रोड चाहिँ घर आँगनमै जान्छ। अब यो फुलको सिजन आएको छ, कोपिला बसिरहेछ यो, अब मजाले फुल्छ क्या यस्तोहरूको। खुट्टा गल्ला गल्ला यस्तो गर्छ त हौ। खोडी छोपिराख्नु पऱ्यो अहिले फेरि कुखुराको चल्ला पस्यो भने त। ल, हामीले चाहिँ बेलुकाको काम पनि सकिसकेको छौँ। अनि आज दिउँसोको काम पनि सक्यो भन्नु पऱ्यो। अब पानीले गर्दा खासै केही पनि गर्नु दिएन काम चाहिँ, पानी आएर। अनि यता हात खुट्टा धुँदैछ कसै कसै, म चाहिँ यहाँनिर हात खुट्टा अघि हातहरू धोइसकेँ अनि बसिरहेको। अब चाहिँ आजको मेरो भ्लग चाहिँ यति नै होइन। आजको दिउँसोभरिको हाम्रो काम चाहिँ देखाइसकेको छौँ। अनि अलिअलि कामहरू गऱ्यौँ, त्यत्तिकै बसियो अल्छी लागेर। यस्तै छ वेदर। अनि आजको मेरो भ्लग चाहिँ लामो छोटो जति जे भए पनि यति नै। अब फेरि पनि यहाँहरूमाझ यस्तै यस्तै भ्लग लिएर उपस्थिति हुनेछु। सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला भन्दै आजको भ्लग चाहिँ यति नै। Bye bye.